गुराँस टिप्दै टिप्दै भन्दा पनि खोज्दै खोज्दै यहाँ बाखोर भन्ज्याङमा आइपुग्यो। यतापट्टि धर्तुङ जान्छ अनि यतापट्टितिर मासतिर चाहिँ सिन्ताङतिर हुँदै चिसापानी जान्छ।
ल यो टिपरले हामीलाई अब धुलो खुवाउनु हो।
यहाँ चाहिँ यस्तो छ देउराली। अनि यहाँबाट यो गुराँस तलतिर मान्छेहरूले त गुराँस पनि चढाउँदै हिँडेको रहेछ, तलतिर गुराँस छ उता उता। हामी चाहिँ अलिकति सजिलोको टिप्छौँ यता। यो जन्ते ढुङ्गाको मेन ढुङ्गा, यो चाहिँ एकदमै ठुलो ढुङ्गा छ। ल फाइनली गुराँस पनि टिप्यो। भान्जा रुखमै छ, उसले टिप्दैछ। होटल ठिकै लागिरहेको छैन भान्जा? हाम्रो अर्ग्यानिक गाउँको अर्ग्यानिक होटल। यहाँ माथिबाट चाहिँ चिसापानी बजार यस्तो देखिँदो रहेछ है गाइस। हामी माथि डाँडामा निस्केको छौँ। So hello guys, welcome back to my new vlog. आजको भ्लगमा यहाँहरूलाई एकदम स्वागत छ। आज चाहिँ भान्जा र म मासतिर जाँदैछौँ क्या। खास हामी गुराँस टिप्नु भनेर हिँडेको, तर अब गुराँस भेटिन्छ भेटिँदैन होइन। अनि यसो घुम्दै घुम्दै हामी गाउँदेखि चाहिँ मासतिर जाँदैछौँ, चिसापानीसम्म सायद पुगिन्छ होला। भिडियो चाहिँ एकदम नछुटाइकन हेर्नु है। बबाल रमाइलो ठाउँतिर आज जाने, जन्ते ढुङ्गा चिसापानी हुँदै हुँदै हामी टक्क अब समय भयो भने चाहिँ घर फर्किने, नत्र अब त्यतै बस्ने हाम्रो प्लान छ। ल हामी चाहिँ गुराँस टिप्दै टिप्दै भन्दा पनि खोज्दै खोज्दै यहाँ बाखोर भन्ज्याङमा आइपुग्यो। यतापट्टि धर्तुङ जान्छ अनि यतापट्टितिर मासतिर चाहिँ सिन्ताङतिर हुँदै चिसापानी जान्छ होइन। अनि यो चाहिँ ट्याक्क बाखोर भन्छ, यहाँ एउटा कडा घर बनिरहेको रहेछ। यो एकादशीको बजार जाँदाखेरि चाहिँ यहाँ मेला लाग्छ क्या डेन्जर तरिकाले। गुराँस चाहिँ फुलिरहेको छ तर अलिकति मात्र, ऊ त्यहाँ पर। ल यो डाँडादेखि पल्लोपट्टि एउटा घर तपाईँहरूले देखिरहनु भएको छ। ठ्याक्क यो ठाउँदेखि उतापट्टितिर चाहिँ सिन्ताङ भन्छ है। तपाईँहरूले मजाले देख्न सक्नुहुन्छ यता घरहरू। अहिले बाटो पनि निकै ठुलो बनाएको छ, पहिला सानो थियो यो परतिरकोहरू स्कुलहरू। अनि यता मासतिर मबटेबाट आउँछ, यो स्कुल हो। अनि यहाँनिर एउटा ग्राउन्ड पनि छ, यहाँ खै कसको स्ट्याचु पनि रहेछ। यो बाटो निकै समयपछि हिँड्यो। अब यतातिर पहिला पहिला त हामीले बाइकमा चढ्नुभन्दा अगाडि टक्क हिँडेर जानु पर्थ्यो। अनि घरहरू पनि यस्तो थिएन क्या गाइस। अहिले चाहिँ अब धेरै परिवर्तन भइसकेको छ, घरहरू पनि ठुल्ठुलो रहेछ यो बाटोतिर। पहिला पहिला चाहिँ अब सानो सानो बाटो हुन्थ्यो, अब एक दुईवटा घर थियो। अहिले चाहिँ अब लगभग थुप्रै घरहरू पनि बनिसकेको रहेछ यो सिन्ताङमा।
ल यो टिपरले हामीलाई अब धुलो खुवाउनु भयो। हाम्रो ठाउँमा पनि अब बिस्तारै बन्दैछ। आफूलाई साइडमा
साइड दिने ठाउँै छैन।
धुलो। ल हामीले चाहिँ टिपरलाई अब छोडेर हिँड्यौँ। बाटो अलिक खतम छ। ल गुराँस पनि भेटियो, काफल
आमामा मासतिर गुराँस टन्नै रहेछ, अलिक नजिकमा भएको चाहिँ टिपौँ ल।
गुराँस।
ऊ माथि हेर त, आमामा
त्यो गुराँस चाहिँ नलाने, यतादेखि चाहिँ वहीँ टिप्नुपर्छ,
होइन टिपौँ न तर अलिअलि हेर त्यो कति राम्रो हेर त्यो।
उता परतिर टिप्नुपर्छ। दामी छ गुराँस फुलेर घरि गुराँस छ राम्रो।
यहाँ हामी चाहिँ अहिले गुराँसको राजधानी खोटाङमा आइपुगेको छ। आमामा तपाईँहरूले देख्न सक्नुहुन्छ यता गुराँस। गुराँसभन्दा पनि मुनि अझै इम्पोर्टेन्ट चाहिँ के छ भने हाम्रो यो खोटाङको बाह्र पोखरी प्रसिद्ध धार्मिक स्थल भनेर चिनिन्छ। ऊ तल देखिँदैछ बाह्र पोखरी, ठ्याक्क हामी त्यसको माथि छौँ। यो अब दिप्लुङदेखि नजिकै, सिन्ताङदेखि अलिकति उता। यहाँ चाहिँ भगवान्लाई यसो चढाउनु पर्ने अवस्था छ क्या हाम्रो यो बाटो हिँड्दाखेरि। यो देउराली जस्तै पनि हो। अनि यहाँनिर चाहिँ हामीले यसको ठ्याक्क मुनतिर बाह्र पोखरी छ कि, त्यही भएर चाहिँ हामीले यहाँबाट ठ्याक्क यसरी चढाइन्छ है। यहाँ चाहिँ यस्तो छ देउराली। अनि यहाँबाट यो गुराँस तलतिर मान्छेहरूले त गुराँस पनि चढाउँदै हिँडेको रहेछ, तलतिर गुराँस छ उता उता। हामी चाहिँ अलिकति सजिलोको टिप्छौँ। यता फुलिसकेको छ क्या गुराँस, मासतिर सबै गुराँसै गुराँस हो। अनि यहाँ तल चाहिँ बाह्र पोखरी ठ्याक्क जुम गर्दाखेरि यत्तिकैमा देखिँदो रहेछ। ल ठ्याक्कै सिधामा पर्छ क्या यो। यो बाटो हिँड्ने मान्छेहरूले चाहिँ कोही कोहीले चाहिँ बाह्र पोखरी जानु ढिलो भयो भने चाहिँ यतातिर आएर चाहिँ यसो दर्शन गर्छ।
ए अलिकति भनेर उ गरेको निकै तल झरेछ। ल हामी चाहिँ अहिले ठ्याक्कै दिप्लुङमा पुग्यो। यो तपाईँहरूलाई देखिरहनु भएको अगाडिको यो बोर्ड छ, यो चाहिँ सिङ्गापुरे चोक भन्छ, टक्क सिङ्गापुरे चोक लेखिरहेको छ। यो दिप्लुङको सिरानमा पर्छ क्या। यहाँ तल्लोपट्टि ठ्याक्कै एउटा पुमा चोक छ है गाइस, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ विशेष गरी पुमाको बस्ती छ नि त यो दिप्लुङतिर। अनि खास पुमा पाउने ठाउँ नै दिप्लुङ, पवासेरा, महबटे, चिसापानी यति एरियै हो। त्यही भएर चाहिँ यहाँनिर चोकको नाम पनि पुमा राखिएको रहेछ। अनि यता जति पनि घरहरू छ प्रायः त सबै पुमाको छ है गाइस, किनभने अहिले त हामी सर बाइकमा गइरहेको छौँ, त्यही भएर अब यो वारिपारि मजाले देखाउनु मिलेको छैन कि, नत्र सबै यतातिर धेरै जसो चाहिँ पुमाहरूको घर छ। यसलाई चाहिँ हामी जन्ते ढुङ्गा भनिन्छ है। यो हाम्रो चाहिँ एकदम यो बन्दै गरेको यो पर्यटकीय स्थल हो। यो यहाँनिर चाहिँ बेला बेलामा डेन्जर यो वैशाखी पूर्णिमा एकदम धेरै साकेला नाचिन्छ। यहाँको मेन ढुङ्गा चाहिँ यही हो, यसलाई जन्ते ढुङ्गा भनिन्छ। अब आज चाहिँ समय नभएको कारणले पुरै भिडियो बनाउनु पाइँदैन होला सायद। म भोलि तपाईँहरूलाई यहाँ फर्किँदा दामी तरिकाले भिडियो बनाउँछु। हामी चाहिँ यहाँ गुराँस टिप्न लाग्यौँ। ठ्याक्क यो कहाँनिर भन्दाखेरि यो ग्राउन्ड चाहिँ यो चिसापानीदेखिको अलिकति वर र यो ठ्याक्क जन्ते ढुङ्गादेखि अलिकति परतिर यो ग्राउन्ड पनि छ है। यो ठुलो ग्राउन्ड छ, यहाँनिर बेला बेलामा गेम पनि भइरहन्छ। यो निकै त भएको छैन, तर यो 2-4 वर्ष भयो कि यो ग्राउन्ड बनाएको। यसमा चाहिँ हामीले कहिलेकाहीँ लाइभ पनि हेरिन्थ्यो। यो ठ्याक्क यो ग्राउन्ड भएको ठाउँलाई के भन्छ ठ्याक्कै? के खर्क? नामे खर्क। ल यहाँ हामी अब यो गुराँस टिप्छौँ एकछिन। यहाँ भान्जा रुखमा पसिरहेको छ, लडेर झऱ्यो भने मलाई टेन्सन हुन्छ यार। अब यहाँ चाहिँ अलिकति सजिलो भएर मात्र हामी यहाँ टिप्न आएको, नत्र बाटैभरि गुराँस चाहिँ थियो कि। अनि आमामा के हो बाँदरलाई जित्दैछ त भान्जाले यार। त्यो सुकेको चाहिँ नटिप है, यो यतातिर त लेकै हो र पनि म्याकडक्स कति छिटो फुलिसक्यो यार गुराँस। तलतिर तलतिर बरु गुराँसहरू टन्नै थियो, त्यता चाहिँ हामीले अब अलिकति बाटैभरि होला अप्ठ्यारो होला भनेर चाहिँ छोड्दै आइयो। लास्टमा चाहिँ यहाँ टिप्नु पऱ्यो क्या। छन् चाहिँ यहाँ पनि ठिकै छ गुराँस। ए त्यसको ऊ झर्दैछ यार, यहाँ झार ल। फाइनली पक्रिन सकिनँ नि त मैले यार। गुराँस गुराँस गुराँस, यसको रस खाइदिउँ म। रस त के खानु, कस्तो यो फोनमा कडक्स डालै भाँचेको तिमीले, खोडा हान्ला नि मान्छेले। ल यी फाइनली गुराँस पनि टिप्यो। भान्जा रुखमै छ ऊ, उसले टिप्दैछ। अनि गुराँस कस्तो सेन्ट आएको दामी यार। यो गुराँस टिप्नको लागि घरबाट लगभग 1 घन्टा हिँडेर आइयो, बाइकमा भनौँ न, हिँडेर भन्दा पनि। अनि यो हामी उतातिर धरानतिर हुँदाखेरि चाहिँ त्यत्रो मासतिर तिनजुरोतिर जानु खोज्थ्यौँ, तर यो खोटाङतिर आइयो भने पनि पाउँछ है गुराँसहरू, यत्तिकै गुराँसहरू पाउँछ। हाम्रो खोटाङमा पनि गुराँसहरू नपाउने चाहिँ होइन। अझै मासतिर गयो भने लड्छ है भान्जा, अझै मासतिर गइयो भने यो धेरै टाइप्सको पाउँछ। हाम्रोतिर चाहिँ अहिले रातो मात्र हुन्छ होइन, त्यो चिमल कि के भन्ने त्यो गुराँसै हो, त्यो पनि त्यो चाहिँ यता पाउँदैन। मासतिर गयो भने चाहिँ त्यो पनि पाउँछ। अर्को पनि हाम्रो गुराँसको राजधानी त खोटाङलाई पनि भनिन्छ त है गाई चाहिँ। नपत्ता हेर्नु त, हाम्रो भान्जाले दुःख गरेर टिप्यो गुराँस। लु धन्यवाद। उ त्यहाँ चाहिँ तल छ पक्र त, मेरो हातमा मोबाइल छ क्या। उ त्यहाँ पनि छ एउटा, उ त्यहाँ पनि छ, त्यो त्यसको त्यो अलिक राम्रो राम्रो चाहिँ बोक त्यो। अनि उ त्यो पनि छ। आमा त्यो कडा देखिँदैछ त भान्जा, के खाएर बनाएको ज्यानहरू यस्तो सर्लक्कै। भान्जी हुनुपर्ने भान्जा हो जस्तो झुकेर हेर।
गुराँस
तिम्रो भन्दा मेरो ठुलो छ।
हेर्नु न कस्तो दामी रहेछ।
फाइनली गुराँस टिप्ने रहर पुरा भयो नि त। अब यो खान नपाउने, टक्क झोलामा लाउने, बोक्ने, चिसापानी जाने। अनि
खानु हुँदैन।
के खान्छ नि, के खाइदिने त नि मान्छे भोक लाग्यो भने त खान्छ त गुराँस पनि। अब चाहिँ यो गुराँसलाई म झोलामा लाउँछु। मेरो झोला पनि आमामामा थोरै मैला भएको छ नि। हामीले गुराँस टिप्यो। अब भोलि घर फर्किँदा चाहिँ अलिक धेरै लग्ने होइन। आज चाहिँ हामी बाटोतिरै भएको कारणले हामीले थोरै मात्र टिप्यौँ। अब यति चाहिँ यो घर लाने होइन नि त, यो त हामीले त झोलामा मात्र सिउरिने हो। घर लाने त अझै कति छ कति छ भोलि। यो मान्छे अघि बाटोमा बसिरहेको थियो है, यता भाइ यो के गरेको हौ तिमीले यार, यो डाँख्ला सरी।
तपाईँले होइन त?
तर कमलो चाहिँ एकदम कमलो है यो गुराँस क्या।
हजुर
ए त्यताबाट मधुरो आउँदैछ होला हौ। अघि मैले उज्यालोपट्टि बनाएको थिएँ नि, हो त्यताबाट होइन।
उस्तै छ हौ उताबाट झन्।
अब यी यत्रो धेरै गुराँस पनि छ, झोलामा पनि छ अलिअलि। अब चाहिँ हामी चिसापानी जाँदैछौँ। मैले चिसापानी जाँदैछौँ अघि पनि भने होला, किनभने अब यो भोलि फर्किने हो हामी। आज चाहिँ सायद उतै बसिन्छ होला। भोलि फर्किँदा चाहिँ अझै हामी धेरै गुराँस टिप्छौँ अनि धेरै टिपेर चाहिँ मम्मीलाई लगिदिनु पर्ने छ। तर भोलिको भ्लग चाहिँ तपाईँहरूले फेरि भोलि नै हेर्नु पाउनुहुन्छ है, किनभने मैले यही भ्लगहरूलाई जोड्दै गयो भने एकदम लामो हुन्छ। आमा यहाँनिर ऊ पनि फस्टाइछ। त्यही भएर चाहिँ ए तपाईँहरूलाई पनि यसो गुराँस चाहियो भने हाम्रो गाउँतिर आउँदा हुन्छ है, जति पनि पाउँछ। यो चाहिँ ट्रेलर मात्र है, अघि बाटोमा पनि देख्नुभयो होला कतिको थियो भन्ने कुरा। आमामामा यो जुङ्गा जुङ्गा सेतो सेतो भइरहेछ। अनि साँच्ची भनेको काफल पनि हेर्नु भनेर आएको होइन, काफल चाहिँ भेटिएन। जो सानो सानो रहेछ त्यो पनि पर जङ्गलमा बसेर भोलि हेर्छौँ हामी कतिको भएको छ। अघि बाटोबाट सर हेर्दै आयो अनि गुराँसहरू चाहिँ निकै फुलेको रहेछ र ल फाइनली हामीले टिपेर पनि लग्दैछौँ। साइडमा सिउर न,
यो सबै फुल झर्ने रहेछ। कस्तो यार अलिक ढिलो आइएछ नि त हामी।
अलिक छिटो छिटो लाउनु हौ, के मरे स्याल जस्तो यार। भान्जालाई यहाँ काम दिएको मैले, खोइ कामै गर्न सक्दैन यार यति फुल लाउनु पनि। चस्माले आँखा नदेखेर हो कि पुरै त्यो झोलाभरि लाऊ है छेउछेउतिर। ल एउटा चाहिँ मैले बाइकमै लगाइदिएको भयो। लु झोला बोक अब। ल हामी चिसापानी बजार आइपुग्यो है गाइस। बस्ने ठाउँ कहाँ अरे?
साना हजुर बस्ने ठाउँ पर यहाँ यो चाहिँ पुलिस चौकी हो। यहाँ माथिको देख्न सक्नुहुन्छ। यहाँ चाहिँ।
अहिले चाहिँ रात पर्न आँटिसकेको छ गाइस। अब हामी एकछिन मजाले बजारतिर डुल्छौँ। धेरै पछि यो चिसापानी बजारमा आइपुगेको छ नि त। अनि टक्क अब रात पर्नुभन्दा अगाडि यता बजारहरू सट्टै एकचोटि घुमौँ होइन। त्यस पछाडि अब होटल सोटल पनि खोज्नुपर्ने हुन्छ। यो बजार हाम्रो यो पहाडको बजार अहिलेसम्म हुन त पिच भएको छैन बाटोमा पनि। अस्ति दिक्तेल पुग्यो, दिक्तेलतिर चाहिँ जस हल्का पिच हुने सुरुवात चाहिँ गर्दै थियो, तर यो चाहिँ दिक्तेलभन्दा निकै तलै पऱ्यो चिसापानी। यहाँबाट चाहिँ दुईवटा बाटो छ गाइस। एउटा चाहिँ मासतिर त्यो हाट बजार के के जाने बाटो हो, अनि अलिक तल्लो साइडमा अब एकछिन हामी घुमेर आउँछौँ अलिक यहाँ परसम्म पुग्ने। त्यस पछाडि मासतिर हाट बजार के के लाग्छ त्यो ठाउँतिर म तपाईँहरूलाई बाटो देखाउँछु। यतातिर यो पुरानो घर है, यो एकदम पुरानो घर। यो पहिला पहिला आउँदा पनि यो घर जस्ताको त्यस्तै थियो। ल हामी फर्केर पनि आइसक्यो। यता अब उकालो लाग्दैछौँ। यता मासतिर यो उकालो पनि बाटो यस्तै रहेछ क्या, अलिक अप्ठ्यारो अप्ठ्यारो बाटो गिर्खे गिर्खे नै हो। टक्क यता माथिबाट तपाईँहरूलाई म यहाँ माथि पुगेर चाहिँ कस्तो रहेछ ठाउँ तपाईँहरूलाई त्यताबाट म देखाउँछु। यो अगाडि सिधै दाहिनेतिर गयो भने माथितिर उकालो भन्ज्याङ खर्क पुगिन्छ अरे गाइस, तर आज समय छैन। अब टक्क यता लेफ्ट साइडतिर माथि त्यो माथिको गेट देखेको त्यो डाँडासम्म जाने हो टक्क। अनि त्यहाँसम्म बसेर चाहिँ दामी तरिकाले हामी भ्यू हेर्छौँ। ल यहाँ माथिबाट चाहिँ चिसापानी बजार यस्तो देखिँदो रहेछ है गाइस। हामी माथि डाँडामा निस्केको छौँ। बजार खासै ठुलो त छैन तर बेलुकी पख भ्यू दामी देखिँदो रहेछ। ड्रोन सट हाने जस्तो भइरहेछ।
ड्रोन सट दामी
यो माथिल्लो चाहिँ पालिका मासतिर भवन चाहिँ बन्दै गरेको रहेछ, आधी उधी चाहिँ बनिसकेको होला, मासतिर चाहिँ थपेको रहेछ। अनि यता पल्लोपट्टि के हो भन्छ, स्कुल हो के हो त त्यो पल्लोपट्टि? यहाँ पल्लोपट्टि चाहिँ यो बजार लाग्ने ठाउँ होला। यसलाई चाहिँ ठ्याक्क खै मैले चाहिँ हाट डाँडा भन्ने सुनेको छु कि शनिबार लाग्छ यहाँ विशेष गरी बजार यता पल्लोपट्टि चाहिँ। यो के अरे भन्छ सानो यतापट्टिको? ए यो पालिकाकैहरू हो, पालिकाकै अफिसहरू होला, जस क्वार्टरहरू हो कि जस्तो चाहिँ यसो हेर्दाखेरि। यहाँ बजार चाहिँ शनिबार आएको भए चाहिँ अलिक बजार पनि देख्न पाइन्थ्यो। अहिले चाहिँ अब शनिबार होइन नि त, त्यो पनि अब बेलुका भयो, अब अहिले त उठिसकेको हुन्थ्यो होला अलि बेला, अहिले शनिबारै आएको भए पनि। ठ्याक्कै यो अहिले हामी यो भन्ज्याङ खर्क जाने बाटोमा छौँ क्या। यहाँबाट उकालो यही भोजपुरतिर पनि जान्छ, भन्ज्याङ खर्क पनि जान्छ। ठ्याक्क साइडमा यहाँनिर घरहरू पनि डेन्जर बन्दै रहेछ। यता पल्लोपट्टि मेला लाग्ने ठाउँमा। आमामा त्यहाँ त के को मिटिङ छ कि के हो यार पालिकामा त?
बिदाई होला कसको
कस्तो लागिरहेछ भन्छ चिसापानीमा बेलुका पख यहाँ डाँडामा घुम्दाखेरि। तिम्रो तरुणले त्यहाँ देख्यो अरे
नडुलेको भए भाइ अब
होइन, तिमीलाई त्यहाँ कसले बोलायो भन्दै थियौ त नि?
मलाई थाहा भएन।
अहिले त्यो चकचक नगर, अहिले ठ्याक ठ्याक ठुकठुक। यता चाहिँ बिरुवाहरू रोपिएको रहेछ, के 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 हो थाहा छैन होइन, हेर्नुपर्छ। ल अब हामी तलतिर झर्छौँ। मैले चाहिँ यहाँबाट खास तपाईँहरूलाई यो भ्यू देखाउन निस्केको।
त्यसमा घुमाउँछु गाडी घुमाउँछु, लड्दैन हो।
अब अहिले लडाउनुको लागि अब हामी तल झर्छौँ होइन। टक्क त्यहाँ एउटा होटल पनि खोज्ने हो। अब यता बस्ने नि त रात पऱ्यो, रात परेपछि अब घर पुग्नु लगभग होइन गइयो भने त यो पाहाडको बाटो हो, एक घन्टामा पुगिहालिन्छ। यति उज्यालै छ, बाटैभरि आफन्त पनि छ। तर पनि यहाँ आइसकेपछि अब भोलि अझै मासतिरसम्म निस्किने हो कि, यसो भन्ज्याङ खर्कतिर समय भयो भने चाहिँ उकालो निस्किने। त्यही भएर चाहिँ आज हामी यहीँ बस्छौँ, भोलितिर भेट्नुपर्छ। भोलितिर फेरि बवाल रमाइलो हुन्छ। हाम्रो गुराँसहरू आधी मात्रै टिपिरहेको छौँ, भोलि अझै टिप्न बाँकी छ। अब बजार झर्दैछौँ। साँच्चैकै चिसापानीमा ओभर चिसै हुँदो रहेछ हौ गाइस, पानी मात्र चिसो होइन कि तलतिर हाम्रोसम्म गर्मी भइरहेको थियो हिजो। धरानमा त गर्मी भएको भएको होइन अहिले। अब हिजो मेरो गाउँमा पनि गर्मी भइरहेको थियो, राति झ्याल खोलेर ढोका खोलेर सुत्यो हामीले। अनि अहिले चिसापानीमा आएको पुरै हावा चलिरहेछ, भान्जालाई उडाउला जस्तो भइरहेको थियो। अनि यो त्यहाँको होइन ढुङ्गा चाहिँ गोजीमा लगाइदिनु पर्ने अवस्था आयो भान्जालाई। अनि यस्तो हावा चलिरहेछ त। अनि मेरो यहाँ फेरि गुराँस त आफ्नै यो बाइकमा आजसम्म दिनभरिमा मैले यो रातभरिसम्ममा के अरे सुकाएर यो रातभरिसम्ममा राख्छु। अनि यो रातभरिसम्ममा यो उहिले भने भोलि अर्को नयाँ फेरि टिपिहाल्ने ल। हामी चाहिँ ठ्याक्कै यो पुमा होटलमै बस्दैछौँ है। हाम्रो होटलको नाम पनि ठ्याक्क पुमा होटल लक्किली परेको छ। हाम्रो यहाँ दरबारमा छिर्यो है त। अब यता भित्र त डेन्जर धुवा लागिरहेको रहेछ। माथि जाउँ ल। अब किचन चाहिँ यतातिर होला। ल चढ मजाले। यतातिर अन्डा पनि रहेछ आमा यार। फाइनल्ली हामी चिसापानी आइपुगेर पनि यहाँनिर करोडौँको होटलमा बसिसक्यौँ। यहाँ भान्जामा टक्कै यहाँ आमामा हाम्रो सुत्ने बिस्तारा पनि फेरि डेन्जर टाइपको छ क्या, यहाँ लचक लचक लचकेदार एकदम खतरा छ है चिसापानी। हाम्रो अर्ग्यानिक भनौँ न, यो चाहिँ मैले जस्तो बिल्ला गर्नु खोजेको होइन कि, हामी चाहिँ अब जे छ जस्तो छ त्यस्तैमा रमाउनु सिक्नुपर्छ। यस्तो ढोका थुन त। अनि यो ठ्याक्क चिसापानी बजारमै हाम्रो होटलको पनि के अरे पुमा होटलै हो क्या, ठ्याक्क ब्रान्डेड होटलमा आइपुगेछ। अनि आज हामी यहाँ बस्दैछौँ। मेरो भिडियोहरू थुप्रो छ, हाल्नुपर्ने छ। अनि बाहिर रात पनि परिसकेको छ। अब हाम्रो खाना खाने बेला हुन लाग्यो एकछिन पछाडि। टक्क हामी यहाँ सुत्ने, तर बेड चाहिँ यहाँ तिनवटा रहेछ क्या। भान्जो यहाँ अघिदेखि आएर गलेर बाटोमा अलिअलि उफाऱ्यो होला, अनि पुरा आएर मोबाइल घोच्नु थालेको, घोचेको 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 गरिरहेको छ। अब टक्क एकछिन बाहिर फ्रेस हुने हो टक्क, त्यस पछाडि हामी खानासाना खान्छौँ है त गाइस।
होटल ठिकै लागिरहेको छैन भान्जा? ल हाम्रो अर्ग्यानिक गाउँको अर्ग्यानिक होटल भनौँ न, यसलाई चाहिँ आधुनिक भन्न मिल्दैन, हाम्रो यो जस अर्ग्यानिक भनिदिउँ न यसलाई। तर पनि रमाइलो छ, राम्रै लाग्छ हामीलाई चाहिँ, पच्छ यस्तो कुराहरू। अब भुइँमा पनि यस्तो छ, हाम्रो ब्यागहरू यता छ, पुरा धुलो धुलो भइरहेछ। ल गाइज हामीले चाहिँ खानासाना खाइसक्यो। मेरो भान्जा उता निदाइ पनि सक्यो कि फ्री फायर खेल्दैछ। अब गलियो, अब सुत्नुपर्छ टक्कै। हाम्रो यस्तो भइरहेछ कि आज हाम्रो ओभर रमाइलो फिल भइरहेछ क्या। चिसापानीमा आएर हाम्रो टक्क होइन खानासाना खाइयो बसियो। अनि यहाँ हाम्रो करोडौँको होटलमा यस्तो इन्जोय भइरहेछ। त्यही हो आजको लागि चाहिँ यति नै। अब हामी भोलि बिहान उठेर चाहिँ हामी कहाँ जान्छौँ भन्दा
भन्ज्याङ
हामी भन्ज्याङ खर्कसम्म पुगेर आउँछौँ होइन। आजको लागि चाहिँ अब रात परेको कारणले हामी धेरै लामो भिडियो पनि बनाउँदैनौँ। भात खाने बेलामा चाहिँ अलिकति गिदी भयो क्या, पर पर हाम्रो सबै छिमेकी रहेछ यता चाहिँ आफन्तहरू।
रानी रानी
अनि त्यही भएर मैले भिडियो पनि धेरै बनाइनँ क्या राति, अब अलिकति गिदी भयो। यहाँ चाहिँ अहिले चाहिँ लाइटको छेउमा बसेर चाहिँ मैले भिडियो बनाउँदैछु।
के छ त नि?
अनि अलिक चमक पनि देखिरहेको छ। अब यहाँ नयाँ कुराहरू पनि धेरै कुराहरू यहाँनिर सिकियो देखियो, त्यही हो।
के छ?
अब चिसापानी पहिला नै आएको, अब धेरै समयपछि आउँदा रमाइलो लाग्यो।
खाइयो खेल ल।
ल आजको लागि चाहिँ यति नै। अब नयाँ भिडियो फेरि भोलि पनि आइहाल्छ, कन्टिन्यू भिडियो हुन्छ हाम्रो चाहिँ है। ल बाई बाई,